दुवै राजी। यो देह के हो तेरो लागि ज्यानै हाजिर, जितौँला सँगै हारे पनि दुवै राजी। किन तेरो आँखामा हराउन थाले म, किन बेमान बन्न थाले म। ए मेरो हजुर, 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 ए मेरो हजुर।
हेलो फ्रेन्ड्स, आजको यो नयाँ च्यानलको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आफ्नो मोबाइलमा, आफ्नो एन्ड्रोइड डिभाइसमा कसरी स्टुडियोमा जस्तै आफ्नो गीत रेकर्ड गर्न सक्नुहुन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको लागि हजुरहरू भिडियोको अन्त्यसम्म रहिदिनु होला। यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसको लागि एउटा एप्लिकेसन चाहिन्छ। त्यो एप्लिकेसनको नाम हो सिङप्ले। हामी हाम्रो प्ले स्टोरमा जानेछौँ अनि सर्च गर्नेछौँ सिङप्ले है त। हजुरहरू पनि आफ्नो प्ले स्टोरमा जानुहोला र यसरी सर्च गर्दाखेरि माथि नै आउँछ अनि सिङप्लेको लोगो र केही स्क्रिनसटहरू देख्न सक्नुहुन्छ। अनि यसको रेटिङ पनि राम्रो छ, 4.1। हजुरहरूलाई पनि मनपर्छ भने यसलाई रेटिङ दिन सक्नुहुन्छ, यहाँ स्टार दिन सक्नुहुन्छ। यतातिर कतातिर थियो है। यहाँहरूलाई कस्तो लाग्छ त्यस्तै किसिमको कमेन्टहरू नि गर्न सक्नुहुन्छ, आफूले रेटिङ पनि दिन सक्नुहुन्छ मन पऱ्यो भने। अनि अब यो सिङप्लेलाई हामी ओपन गर्दैछौँ। सिङप्लेको इन्टरफेस यसरी आउँछ। अनि यो सिङप्लेको सेटिङमा हेर्न सक्नुहुन्छ। यो सेटिङमा गएर खासै केही गर्नु पर्दैन, यो जस्तो छ त्यस्तै रहन दिनुहोस्, राम्रो सुनिन्छ। अनि मैले यहाँ आफैले ट्र्याक बनाएको थिएँ, ट्र्याक भन्दा पनि गिटार बजाएर राखेको थिएँ। अब त्यसैलाई म बजाएर गाएर सुनाउँछु हजुरहरूलाई। स्वर त खासै राम्रो छैन, तैपनि सुन्न सक्नुहुन्छ। यसरी काउन्ट भइसकेपछि सुरु हुन्छ ट्र्याक। माफ गर्नुहोला साथीहरू, अहिले यो स्क्रिन रेकर्ड चलिरहेको बेलामा गीत गाउन नमिल्ने रहेछ, माफ गर्नुहोला। म गाएर राखिदिन्छु, माइन्ड नगर्नुहोला। अनि यसमा हजुरहरूले आफ्नो मन परेको गीतलाई सेलेक्ट गरेर त्यसको क्यारियोके बनाएर पनि गीत गाउन सक्नुहुन्छ। मैले आफ्नो गीत रेकर्ड गरेर यहाँ माई रेकर्डमा राखेको छु। हजुरहरूले कहिलेकाहीँ यो एपमा सानो समस्याको सामना गर्नुपर्ने हुन्छ, खासै केही होइन त्यो समस्या होइन। अनि यो जुन दाहिने हाततिरको छेउमा देख्दै हुनुहुन्छ यो जुन एउटा बटन, यहाँ गएर चाहिँ आफ्नो ट्र्याकभन्दा आवाज सानो आइरहेको छ भने यो ट्र्याकलाई यसरी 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 मिलाउन सक्नुहुन्छ होइन, ट्र्याकलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर आफ्नो आवाज धेरै ठुलो भयो भने यसरी यो आवाजलाई यस्तो गर्न सक्नुहुन्छ, यसरी घटाउन बढाउन सक्नुहुन्छ। अनि यो भनेको एकदम स्टुडियो इफेक्ट आउँछ यसले चाहिँ, भनेको अब खाली हलभित्र गाउने जस्तो अलिअलि मात्रै थर्किने अनि धेरै गुन्जिने त्यस्तो खालको हुन्छ। यो हजुरहरूलाई कस्तो मनपर्छ त्यस्तै ठ्याक्क राख्न सक्नुहुन्छ। अनि मुख्य मैले अघि भनेको समस्या चाहिँ के हो भन्दाखेरि यो लास्टको समस्या चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ अब हामीले गीत ठ्याक्क ट्र्याकमा गाइसकेर ठ्याक्क प्ले गर्दाखेरि अलिकति हाम्रो आवाज अगाडि पछाडि हुने हुन्छ होइन। अनि ठ्याक्कै यसलाई चलाएर यो मिलाउन सक्नुहुन्छ यहाँहरूले, खासै केही छैन यसमा। अनि त्यस्तै गरी त्यसकै माथि यो एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न किसिमको इफेक्टहरू आउँछ। कस्तो खालको इफेक्ट हजुरहरूलाई चाहिन्छ, यहाँ स्टुडियो इफेक्ट भनेर नि छ, स्टुडियो भनेर यहाँ सेकेन्ड लास्टतिर छ होइन। हजुरको गीतमा कुन चाहिँ इफेक्ट राख्दा राम्रो होला भनेर हजुर आफैले सोचेर यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यस्तै गरी यहाँ मासतिर दाहिने हातको छेउमा रहेको एउटा बटन छ जुन MP3 को जस्तो साइन छ होइन। यहाँ गएर चाहिँ अब विभिन्न ठाउँमा सेयर गर्न सक्नुहुन्छ। यहाँ जेन्डरबाट, ब्लुटुथबाट हजुरलाई जुन ठाउँमा सेयर गर्न मन लागेको हो त्यहाँ सेयर गर्न मिल्छ होइन। अनि यहाँ आफ्नै स्टोरमा आफ्नै फाइलमा पनि सेभ गर्न मिल्छ। त्यस्तै गरी यहाँ हजुरहरूलाई अब मन पऱ्यो भने यहाँ यसो यो जुन देख्दै हुनुहुन्छ अहिले यो राइट साइडको ठ्याक्क बिचमा, यो बिचमा हजुरहरूले देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ अब आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। अहिले म फोटो राख्दिनँ होइन। यो एप्लिकेसन चलाउनलाई धेरै गाह्रो छैन, हजुरहरू सजिलैसँग चलाउन सक्नुहुन्छ। यसमा आफ्नो गीतहरू रेकर्ड गर्न सक्नुहुन्छ, आफूले ट्र्याक बनाएर पनि आफ्नो गीतहरू रेकर्ड गर्न सक्नुहुन्छ। सो गाइज, आजको यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। यो भिडियोमा प्रयोग गरिएको ट्र्याक जुन थियो म आफैले तयार गरेको थिएँ। यो कसरी तयार गरेको भनेर हजुरहरू जान्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। त्यसको पनि म सानो भिडियो बनाउने छु। अनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न अनि आफूलाई पनि के आउँछ भने कमेन्टमा गएर अथवा मेरो फेसबुक रबिन घिसिङमा गएर त्यो म्यासेज छोड्न सक्नुहुन्छ। म्यासेजमा यहाँहरूले आफूले जानेका कुराहरू सेयर गरिदिनु भयो भने त्यसलाई पनि म यो युट्युब च्यानल मार्फत पब्लिस गर्नेछु। यो च्यानलको मुख्य उद्देश्य भनेकै सिकाउँ र सिकाउँ भन्ने हो। च्यानलमा यहाँहरू पनि यो च्यानलमा जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नलाई नछुटाउनुहोला। आजको लागि यति नै। हस्त, नमस्कार।
ए मेरो हजुर, यो देह के हो तेरो लागि ज्यानै हाजिर, जितौँला सँगै हारे पनि दुवै राजी। यो देह के हो तेरो लागि ज्यानै हाजिर, जितौँला